Hi guys, welcome back to my channel. So आज चाहिँ हामी रियाक्टिङ टु our old photos गरिरहेको छौँ। We all have chosen two photos each. आमाले हामी दुईजनाको दुईवटा फोटो, मैले दुईजनाको दुईवटा फोटो गरेर आफ्नो बाहेक अरू दुईजनाको दुई दुईवटा फोटो चाहिँ चुज गरेको छौँ। दुईवटाभन्दा बढी पनि हुनसक्छ, किनभने हामीले चुज गर्दै जाँदा एउटा दुईवटा हाल्नै पर्ने खालको फोटो पनि भेटेको छ। सो दुईवटाभन्दा बढी पनि हुनसक्छ। अनि जुन जुन फोटो चाहिँ हामी रियाक्ट गर्दैछौँ, त्यो फोटोलाई चाहिँ म यहाँ राख्छु यता कता, so you guys can see properly हामी कुन फोटोलाई रियाक्ट गर्दैछौँ भनेर। सो कसले सुरु गर्ने?
कसो तैँ सुरु गर त।
हजुर गर्नुहोस्, हजुरले सुरु गर्नु, फोटो छानेको होइन हजुरले।
कसको देखाउनु त पहिला? नहेर्ने है, हेर्न पाइँदैन नि। एउटा मात्रै निकाल्छु, एउटा निकाल्छु ल।
अब त पाइहाल्छ। मैले एल्बममा हेर्दा किन भेटिनँ यो फोटो?
के हो यो चस्मा, हेयरब्यान्ड, कसको ब्याग हो यो?
देखा ल। अब के अरे यसलाई त भन्ने चस्मा कस्तो लाग्यो तिमीलाई?
यो हजुरको
अनि
ब्याग मान्छेभन्दा ठुलो ब्याग छ।
ब्याग पनि हजुरको।
अनि ल
यो के हो यो पिन्सलले चेपेको?
यो पिन्सले नि यो
यो
त्यस्तै थियो
स्टाइलै थियो। अनि तेरो यो चाहिँ यो फोटोमा भएको यो बेबी चाहिँ उसको एकदम फेभरेट हो।
हो,
एकदम यसैलाई मेकअप गरिदिने होइन, यसलाई लुगा लगाइदिने, योसँग एकदम धेरै खेल्थिस् क्या, मलाई याद छ।
याद छैन मलाई।
अनि त्यही भएर मैले यो फोटोलाई हेर्नुहोस् त गाइजहरू, यो फोटोलाई म एकदमै मेरो चाहिँ मेमोरीमा छ भनौँ न।
तिमी यहाँ बसौ, बस।
उसलाई फेरि छानी छानी बस्नुपर्छ।
झन्नै देख्यो मेरो फोटो फेरि।
ल अब मेरो टर्न हो।
मैले कसको देखाउने पऱ्यो नि? सुकेनास बाफ्रे म यो
होइन यो कहाँ हो क्या यो ठाउँ चाहिँ मलाई
कस्तो विदेश जस्तो, कहाँ हो यो?
यो मिरिक हो,
चस्मा पनि के हो यस्तो यो
झन्डै झन्डै विदेशै रहेछ।
मिरिक हो।
मिरिक
यो चाहिँ यो फोटोमा चाहिँ हामी म त्यतिखेर अब हाम्रो पालामा त टाइप अनि कम्प्युटर सिक्थ्यौँ नि त, टाइपिङ र कम्प्युटर सिक्थ्यौँ।
टाइपिङ
अनि ऋषि टाइपिङमा म चाहिँ कम्प्युटर र त्यही टाइप भनौँ न त्यही सिक्थेँ होइन। अनि पिकनिक लगेको थियो क्या, अनि त्यो पिकनिकमा हामीलाई मिरिक लगेको थियो, त्यही पिकनिकको फोटो हो यो। देखिन्छ यति गर्दा
पिकनिक हो। यस्तो दुब्ली,
म हाल्छु, देखाउनै पर्दैन क्या त्यहाँ।
त्यही
यस्तो दुब्ली।
एकदमै दुब्ली म 43, 45 यस्तै केजी थिएँ म।
मेरो पालि हेर्नु अब।
राख्ने हो,
राखेको
अहिले छर्नुपर्छ, छर्दिनँ नि यहाँनिर। हो कपालको स्टाइल है यहाँ, कपाल
त्यो कपालको स्टाइल।
मेरो पर्फ हेर्छ न।
मलाई यस्तै मनपर्छ भन्ने होइन यो।
छ्या छ्या, यो कहिलेको कहाँ हो?
ल वान कहिलेको यो फोटो?
यो त उताको घरमा हो।
मूल घरमा।
तर मेरो सिउँ त कहाँदेखि छ झन्डै कानमा झिक्नु आँट्यो।
यो कहाँ होइन, यो त यो भयो, यो हेर्न यहाँ कपालमाथि उठाएको चाहिँ हेर्न
आयो दुख्यो जाला पुरै जाडो सिजनको रहेछ।
ल कस्तो लाग्यो त्यतिखेर यो नि कस्तो दामी लाग्थ्यो है।
यो ज्याकेट मलाई यति मन पर्थ्यो त्यतिखेर, यति मन पर्थ्यो। मैले चाहिँ ठुलो भएर यो ज्याकेट लाउन पाए चाहिँ कस्तो हुन्थ्यो होला जस्तो लाग्यो।
कति बजी रहेछ हौ यो बेला? No idea.
9 क्लासदेखि चाहिँ सुरु भयो नि यो कपाल।
होइन होइन 9 क्लास त होइन, अलिक 7 8 हो कि
अझै होला। अँ त्यस्तो लाग्यो मलाई।
होला
7 8 जस्तो लाग्यो है मलाई।
यस
आमाको पालि ल,
मेरो पालि आइसक्यो। अब मैले कसको देखाउनु पऱ्यो?
जसको ध्यान
जसको देखाए नि हुन्छ।
हो
को हो यो?
ल पहिला चिन यो को हो, यो पहिला
म त होइन होला, म होइन
टेस्ला
चिनको
यो।
टेस्ला मेरो बर्थडेमा हो नि,
ए छिटायो मुख देखेर थाहा भयो।
कुन बर्थडे हो यो?
सेकेन्ड होला।
First birthday.
हो फर्स्टमा यत्रो भइसक्यो।
फर्स्ट बर्थडेमै ऊ 10 महिनादेखि हिँडेको हो नि त, 10 महिनादेखि नै हिँडेको हो कि छोरी त।
यत्रो ठुलो हुन्छ मान्छे।
अनि त्यो भएर यो फर्स्ट बर्थडेको हो मलाई थाहा छ।
सायद भुइँमा हातमा नटेर भुइँमा झऱ्यो होला।
ए
नाइस टुप्पी टिका।
टुप्पीहरू छ न।
केक लागिरहेछ है मुखमा। यो चाहिँ नानीको पहिलाको उसले आफ्नो बेबी लिएर आयो।
नबुको बेबी लिएर आयो नबुले। अब बेबी खेलाउँदै बस्ने हो।
ल ल भइहाल्यो।
ल अब ट्राभिस स्कट, ट्राभिस स्कट, ट्राभिस स्कटको छोरी।
ला
आयो कपाल त्यो आँखा
के यो त्यतिखेर फेरि कुलेस्ट डुड, यो मेरो बर्थडेको हो, यो मेरो बर्थडेको बेलाको हो।
यो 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 हो
अनि मलाई एकदम क्लियरली याद छ, बर्थडेमा चाहिँ अब त्यतिखेर बच्चा बेलामा आउट ड्रेस लाएर जान दिन्थ्यो नि त। अनि यो कोट यति मन पर्थ्यो, अनि यो आमाले बाँडिदिएको कपाल हो।
यो कपाल चाहिँ आमाले बाँड्दै थियो। कत्रो टाइम लाग्यो होला हजुरलाई यो गर्नु कपाल बाट्न?
मलाई झन्डै 1 घन्टा लाग्यो, 1 घन्टाभन्दा बढी लाग्यो ल। यो यो स्नेक के टिका चाहिँ
अनि त्यो टिका होइन, त्यो टिका अनि फुल। अनि मलाई यो दिन कलेज स्कुलमा यति धेरै लाइक
सेलिब्रिटी भाइब थियो
सेलिब्रेटी भएर पनि आएको थियो, कसले बाँडिदिएको यस्तो कपाल यस्तो उस्तो भनेर टिचरहरू पनि है। अब त्यो बच्चा बच्चीहरूलाई पनि मन लाग्छ नि त, अब अर्कोले केही गराइदिएर, आफ्नो साथीले केही गराइदिएर नि कस्तो अरू पनि जेलस भएको जसरी हेर्ने होइन, मजा आएको थियो। तर अहिले हेर्दा बेजोड लाग्छ।
त्यहाँ आधा निन्द्रामै थियो यो।
ट्राभिस स्कटको छोरी जसरी।
बिहानै उठाएर गरेको हो नि त, अनि कलेज स्कुल जानु थियो नि त।
ल तेरो टर्न।
ल मेरो टर्न है त।
पक्का मेरो पनि यो वाला फोटो लिएको होला।
राम राम
कहाँ भेटिस् तैँले यो?
भगवान्, यो फोटो कहाँ भेटेको?
हजुर र म त सेम अहिले।
सेम हो कि होइन भन त है।
अँ, हजुर र म चाहिँ मेरो यो एजमा चाहिँ हजुरसँग मिलेछ। बा, स्कुल ड्रेस लान
यो त यति यो त म त्यही 14 वर्ष 15 वर्षको थिएँ होला मात्रै त।
मात्रै।
अनि हेर्न अनुहार
यो म्याबाडीको घर हो।
होइन नि, अब यसको म ब्रिफिङ गरिहाल्छु नि म। यो चाहिँ सीताको भर्खर भर्खर बिहा भएको थियो त्यहाँ। अनि हामी स्कुलबाट आउँदाखेरि स्कुल अब त्यो सीताको चाहिँ त्यही बाटोमा पर्थ्यो भनौँ न, अलिकति मात्रै उता जानु पर्थ्यो। अनि अब दिदीको नयाँ घर होइन, अनि त्यो भएर म चाहिँ स्कुलबाट उतै गएको थिएँ क्या। हेर्न त्यही स्कुल ड्रेसमै छु पट्टैभरि बिचरा, म स्कुल ड्रेसमै दिदी भेट्न गएको म, कस्तो माया लागेको छ दिदीको।
अनि त्यसपछि यही
अनि यो दिदीको कोठामा खिचेको फोटो उसको केटीको घर।
ल ठिक छ।
हजुरको बारी
बा खतरा फोटो निकालिदियो छोरीले। खुट्टा हेर्नु यहाँ, पहिला यो डिजाइन यो स्टाइलका यो फोटो खिच्ने
घडी हातमा, हातमा घडी हेर्छु।
हात हेर्छु न पान्केको।
त्यही त। ल कसको पालि अब?
हजुर।
हजुरको
हो मैले स्वस्तिको फोटो देखाउनु पऱ्यो फेरि एउटा, स्वस्तिकै देखाइदिनु पऱ्यो।
यो मलाई कस्तो मजाले याद छ कि यो चाहिँ म कलेजमा राधा बनेर गएको थिएँ कृष्ण जन्माष्टमीमा, अनि मैले प्राइज पनि जितेको थिएँ, फर्स्ट प्राइज।
हो फर्स्ट प्राइज
मलाई त्यो बक्सवाला पेन्सिल राख्ने बक्स पाएको थिएँ मैले। अनि घर आइसकेपछि चाहिँ खिचेको फोटो हो यो, हातमा नेल पोलिस रातो न रातो। यो पोज मलाई आमाले सिकाइदिएको, यस्तो गर न यस्तो गर भनेर पुरा मिलाइदिएर हात पनि यस्तो गरी गरी मिलाइदिएर अनि यसरी खिचेको फोटो हो यो।
अनि पुरा
त्यही हो।
टिका यहाँदेखि सबै।
यो बिन्दी आमा मैले बिहानभरि लाएर मेकअप गरेको नि त, तर यो फर्केपछिको नि टिका सिका लाग्यो कि स्कुलबाट फर्केपछिको रहेछ।
अँ त्यही फर्केपछि मलाई यो लेहेङ्गा यति मन पर्थ्यो,
अनि
हातमा नेल पलिस।
यति मन पर्थ्यो,
बा,
एकदमै धेरै मन पर्थ्यो मलाई यो लेहेङ्गा,
खतरा नि यो।
एकदम युनिक लाग्थ्यो।
यस्तो चाहिँ किन मैले यो पोज सिकाएको भने हाम्रो पालामा दुलै हुँदाखेरि होइन, जस्तो तेरो त सल सल पनि लाग्थ्यो, दुलैहरूले प्रायः एउटा पोज चाहिँ यो हुन्थ्यो हुन्थ्यो क्या, दुलै हुँदाको बेहुली हुँदाको एउटा पोज चाहिँ यो हुन्थ्यो हुन्थ्यो कि अझ सल यस्तो गरेर है, यस्तो गरेर अनि यस्तो गरेर एउटा पोज, त्यो पोज चुनरी चुनरीवाला पोज हो।
छिनरी छिनरीवाला। ल I can not believe I'm doing this.
त्यसले फेरि कसको फोटो निकाल्नु पर्ने?
हजुरको निकाल्छु अब।
मलाई यो फोटो किन हालेको भन्दा मलाई एकदम यो कसले खिचेको, कसले सिकायो भनेर जान्न मन लाग्यो, त्यही भएर। पोज होइन, बलुन हातमा
क्यान्डिड पोज जस्तो त।
दुईजनाले दुईतिर हेरेको छ होइन।
यो बल कहाँबाट आयो
बल होइन, बलुन हो कि बल हो त्यो?
खोइ के हो होइन, यो बल के त्यो अलिकति सफ्ट खालको बल हुन्थ्यो क्या, योगावाला बल जस्तो हो, तर त्यसै खालको, तर यो काँडा छैन यसमा होइन, सानो सानो।
ए अँ योगावाला बल जस्तो। अँ
यो भन्छस् भने अब यो हाम्रो उताको पुरानो मूल घरमा हो।
सीता मामुलाई कस्तो अर्कै देखेको।
त्यो त ऊ आएको थियो नि त माइत, माइत आएको थियो, हामी त फेरि बेस्टी हो नि त दुईजना एकदमै खतरा। यतिखेरको जमाना जति मलाई भन्यो रिलको बेला थियो है यो फोटो खिच्दाखेरि।
त्यही त।
अनि हामीले एउटा पोज दिँदा पनि पुरा अब फेरि अर्को खिच्न पाइँदैन थियो, हेर्न पनि पाइँदैन थियो।
त्यसमा पनि टाउको काटेछ।
अनि पुरा अब ल रेडी गेट सेट गो भनेर 1 2 3 भनेपछि पुरा एक्टिङ दिएर पुरा पुरा केही बिग्रिन्छ कि आँखा यसो भइहाल्छ कि भनेर पुरा बस्थ्यौँ क्या फोटो खिच्ने।
तर सिधा केही बिग्रिहाल्छ कि।
त्यो जमानाको फोटो खिच्न बडा मजा आउँथ्यो। अनि कतिवटा रिल बाँकी छ, कतिवटा सक्यो, कतिवटा बाँकी छ फोटो भनेर खिच्नलाई भनेर त्यसरी खिच्ने जमाना थियो। यो घडी हेर्नु मेरो त्यो जमानाको घडी हेर्नु कस्तो दामी छ।
अँ, त्यही त।
ल हेर दिदी तेरो फोटो पनि आएछ यहाँ।
मेरो पालि हो भनेपछि के भयो? तिम्रो फोटो कसैले ल्याएन?
आमै ल्याउनु पर्थ्यो नि त एउटा त।
ला
हो भाइ
प्रिन्सेस डायना, प्रिन्सेस डायना।
बर्थडेको त दुइटा आइसक्यो त छोरी फोटो।
बेबी लभ
ल ज्याकेट जाडोको बेला हुन्छ नि त बर्थडे जहिले पनि माघमा पर्छ। अनि यो क्राउन चाहिँ कसले किनिदिएको होला नि छोरी?
क्राउन हेर्छ न,
पापुले ल्याइदिन्छ जस्तो लाग्छ मलाई।
खै I don't know, तर यो क्राउन छिजातले पनि बर्थडेमा लगाइसकेको छ, मैले पनि बर्थडेमा लगाएको छु। त्यसपछि म राधा बन्दा पनि यो फोटोमा छैन होला कि,
खोइ हेर्नु त, होइन होला
यादै छैन।
तर मैले लाएर गएको थिएँ क्या।
नानी? हो यो क्राउन चाहिँ मलाई पापुले ल्याइदिन्छ,
बत्ती बल्थ्यो क्या भित्र यस्तो गर्दाखेरि।
अँ कस्तो राम्रो लाग्थ्यो,
पापुले ल्याइदिन्छ जस्तो लाग्छ क्या मलाई।
होला होला, मलाई त्यस्तो लाग्यो।
किन
बत्ती बल्थ्यो कि पिलिक पिलिक पिलिक।
किनभने याद छैन कसले अरू कसले।
कस्तो हतार हुन्थ्यो है, स्कुल लागिरहेको हुन्थ्यो। अनि यो नयाँ, अब नयाँ ड्रेस लाउनै पऱ्यो बर्थडेको होइन?
अनि टिका लाउनु पर्थ्यो,
यो इयरिङ त अहिले नि मसँग छ कि
खै छैन होला।
छैन।
ड्रेस लाएर जान पाइन्थ्यो छुट्टै,
साँच्चै बर्थडेको दिन त आफ ड्रेस लगाएर जाने हो नि त नि। हो
अनि चक्लेटहरू लिएर गयो।
चक्लेट बाँड्ने अनि बेस्ट फ्रेन्डलाई दुइटा।
अरू सबैलाई एउटा बेस्ट फ्रेन्डलाई दुइटा, अनि टिचरहरूलाई चाहिँ जति लिन मन लाग्छ लिनु भनेर त्यसो भन्थ्यो।
त्यो बेला त है बेस्ट फ्रेन्ड आफ्नो साथी हो भने त आफ्नै बर्थडे जस्तै हुन्थ्यो।
हो त,
अनि अर्को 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 सेक्सन छ भने अर्को सेक्सनमा चक्लेट बाँड्नु मन छ भने अर्को सेक्सन पनि जान पाइन्थ्यो फर्स्ट पिरियडमै।
बेस्ट फ्रेन्ड पनि हुन्थेन त अर्को सेक्सनमा पनि।
अनि अर्को सेक्सन जाँदाखेरि चाहिँ एकजना साथीलाई लानु पाइन्थ्यो क्या आफूसँग चक्लेट बाँड्नलाई, चक्लेट बाँड्नलाई अर्को साथीलाई पनि लानु पाइन्थ्यो।
यसको चाहिँ हेर्न हौ, यहाँ यसको चाहिँ
अनि अब दुई तिनजना बेस्ट फ्रेन्ड छ भने चाहिँ मलाई लान्छ कि तँलाई लान्छ भनेर त्यो दिन झगडा भइहाल्थ्यो दुई अर्कोलाई लग्यो भने। अनि
त्यो बर्थडेको दिन स्कुल जाँदाखेरि त पुरै खत्रै फिलिङ हुन्थ्यो नि सबैले।
सेलिब्रेटी सेलिब्रेटी
तिमीहरूको पालामा त्यो एसेम्ब्लीमा चाहिँ ह्याप्पी बर्थडे भन्थ्यो भन्यो नि क्लासमा भन्थ्यो?
क्लासमा गयो हरेक पिरियडमा टिचर आयो कि ह्याप्पी बर्थडे टु you.
एसेम्ब्लीमा त भन्थ्यो
कसको पालि मेरो फेरि अब मैले यहाँ को भयो क्या कुराकानी। अब यो चाहिँ के भने क्षितिजाले स्वस्तिले पनि यही फोटो भएछ, यसले पनि लिएको स्वस्तिको, मैले पनि यही फोटो यो किनभने यो बनाउँदाखेरि मलाई नि एक दिन होइन,
एकै दिन हो।
होइन,
एकै दिन होइन, यो बनाउँदाखेरि मलाई यति समय लागेको थियो, यति समय लागेको थियो। अनि यो बनाउन बस्दाखेरि जस्तो तिमीहरूको बनाएको छु नि, तिमीहरूको टोलरेट पावर पनि त्यति नै चाहिन्थ्यो क्या, बच्चा हो नि त, हो कि होइन भने त।
अँ हो।
अनि यो बनाउनु दुख्थ्यो दुख्थ्यो, यति यति लिएर बनाउनु पर्थ्यो होइन।
अनि फेरि त्यो बार्दा कस्तो तन्किन्थ्यो नि कपाल, दुख्थ्यो पनि।
त्यो भएर यो फोटो मैले लिएको थिएँ कि अलिक ठुलै भएको थिएँ,
यो त म अलिक ठुलो, तर
यो मलाई थाहा छ नि, यो मलाई थाहा छ।
यो सिक्समा पढ्थ्यो होला नि कतिखेर, मलाई चाहिँ याद छैन।
यो पनि मेरो बर्थडे पिकनिकमा हो।
पिकनिक, नो पिकनिक, हामी सबै स्कुललाई लगेको थियो पिकनिक, हामी पनि गएको थियौँ।
ए ए
हजुर एउटा बसमा थियो, म अर्को बसमा थिएँ। अनि कहाँ लगेको थियो त्यो मैले बिर्सेँ, गोदावरी हो कि कहाँ लगेको थियो, तर यो पिकनिक हो मलाई याद छ।
ए गोदावरी हो कि न उता थानकोट हो?
यस्तै कहाँ हो, तर पिकनिक हो।
ए मलाई यो
यो बटरफ्लाईवाला टी सर्ट मलाई खिचाएको सबै टी सर्ट मन पर्थ्यो क्या, मलाई टी सर्टले याद आउँछ।
रबर पनि रङ्गी बिरङ्गी। अनि यस्तो कपाल लिएर म पिकनिक गएँ।
दुईवटा दुईवटा रबर लागेको थियो, दुईवटा दुईवटा रबर लागेको थियो कि चुट्टिन्छ भनेर। अनि त्यो रङ्गी बिरङ्गी थियो नि त।
कलेजले मात्रै होइन, सारा नेपालीले देखेको छ, काठमाडौँवासीले। नोभाको छुट्टै मजा चल्यो।
तँलाई अझ बहिनीलाई भन्दा उसलाई सुहाएको थियो क्या यो कलर, यो कपालले चाहिँ, किनभने अलिकति ब्ल्याक थियो नि त यो, अलिकति फेसले गर्दाखेरि।
अँ यो कपाल है फेस। अँ
अनि
अहिले हेर्दा त यो कस्तो, यो मेरो कपालै होइन जस्तो लाग्छ कि, यस्तो कालो। अहिले त त्यस्तो कालो छैन नि त,
त्यही त, देखिस् आमाले कति मिहिनेत गरे हुन्छ छोराछोरीलाई,
अझ उसको कपाल त मेरोभन्दा लामो रहेछ।
रबर विग जस्तो
लामो थियो।
अहिले त त्यस्तो छैन।
अनि पछि पछि यो चाहिँ मलाई दिदीको जस्तो बनाइदिन्छु कपाल भनेको भने गर्थेस् क्या तैँले। अनि त्यो भएर
हो। या कुल लाग्थ्यो नि त बा, दिदीले चाहिँ त्यस्तो कुल कपाल गर्ने।
अनि यो चाहिँ बर्थडेको दिनमा बनाइदिएको है मैले।
बर्थडेमा।
ए
क्या मक्ख परेको थिएँ छोरी त, अति नै मक्ख परेको थिएँ यो बनाइदियो भने।
हाँस्न गर्थेँ, हाँस्न जस्तै हेऱ्यो भने हो, उसको दाँतै नदेखाउने।
Guys, if you were wondering यो घुघुवाला आवाज कहाँबाट आइरहेको छ, नोभा यस्तो गरिरहेको छ, यो क्लिप पनि म हालिदिन्छु। Nova is doing this.
त्यो बेबीसँग मक्ख छ।
खेलिरहेको थियो आज, त्यहाँबाट अलिकति देखिरहेको थियो।
हजुरको बानी
फेरि मेरै फोटो, मेरो त सिद्धियो होला त है, अझै सिद्धि छैन, सिद्धिनु पर्ने त अब।
छैन।
खतरा खतरा हो, मैले यो पनि विचार गरेको थिएँ।
No! No!
अझै एउटा त हामीले है, एउटा त क्या दामी फोटो थियो छोरी तेरो।
Hey!
एउटा त हामीले
मलाई थाहा छ कुन हो त्यो जोन्सन
हो
मनमा ढुङ्गा राखेर
बेबीवाला त।
हो
नदेखाएको त्यो फोटो चाहिँ
त्यो फोटो त देखाउनै मिल्दैन, सेन्सर गर्नुपर्छ त्यो फोटो देखाउनु पऱ्यो भने।
जोन्सन बेबीको त्यो अगाडि हुन्छ नि, त्यो बट्टा अगाडि राख्ने फोटो छ दिउँ कि क्या हो,
त्यही त।
जोन्सन बेबीको एडमै राख्नुपर्छ क्या।
इमेल गरिदिउँ कि क्या हो।
यो चाहिँ के अरे अब यस्तो थियो नि त चलन नानी। अब यो चाहिँ मलाई थाहा छ किन भन्दाखेरि पहिलोचोटि यो कपाल तक्लु बनाइदियो भने कपाल एकदम बाक्लो भएर आउँछ भन्ने चलन थियो क्या।
यस्तो कस्तो टाउको यस्तो र यस्तो
के टाउको हो यो मेरो हाफ सानो अहिले पनि ठुलै छ होइन कि तालु कस्तो अर्कै यति छ अनि यहाँ यत्रो।
त्यो टाउको ठुलो थियो नि नानी सानोमा, घाँटी नै देखिँदैन थियो, टाउको ठुलो थियो क्या। यस्तो टाउको देखिन्थ्यो क्या, यस्तो कहाँ देखिन्थ्यो र पहिला
अनि यो मलाई थाहा छ यो केमा हात हालिरहेको छु म भनेर, यो क्यामेराको
क्यामेराको
कभर।
कभर हो, जुन क्यामेराबाट अब मेरो फोटो खिचेको नि त्यसको कभर मलाई त्यसो होला अल्मल्याउँदा। एउटा यो गाइज
रोएको थिइस् नि त यो दिन त कपाल तक्लु बनायो भनेर,
मेरो फोटो सक्यो होला होइन हजुरहरूसँग?
तर साह्रै पुकुली थिइस् क्या नानी त।
हजुरहरूले एउटा फोटो मिस गर्छेछ नि।
हेर त यहाँ पनि घाँटी नै छैन तेरो,
छैन।
यस्तो घाँटी सफा गरिदिनु पर्दा नि यस्तो गरेर।
घाँटी नै छैन। कसको पालि होला
मेरो अब मैले खिचाएको देखाउँछु। आमाको त अझै दुइटा छ मसँग खिचाएको छ।
तैँले धेरै मलाई चाहिँ तिमीले दुइटा दुइटा फोटो भन्दा आफू धेरै धेरै ल्याउने त अनि
ल म एउटा आमा, अब आमाको देखाउने पालि हो मेरो यसै पनि।
मेरै मात्रै देखाउने हो छोरी।
सो
हिरोइन पहिलाको पोज हिरोइन।
मसँग नि आमाको हिरोनी क्याप चस्मा
ल हेर फेरि त्यतिखेरको पोज भनेको सुतेरै खिच्नुपर्ने, हेर्न यहाँ।
पोज क्या पोज, यो पोज हेर्छु नि, यो दुइटा pose, compare these two pose क्या सेम छ कि सेम।
त्यो हात मात्रै यस्तो छैन।
त्यही त, यो अलिक सानोमा हो। अनि यो चाहिँ यो फोटो चाहिँ कहिलेको भने नि छोरी, म अनि सङ्गीता चिन्छौ नि तिमीहरू, मेरो बेस्ट फ्रेन्ड सङ्गीता चुडाल, अनि अर्को एकजना बेस्ट फ्रेन्ड थियो कला प्रसाई, तिनजना हामी काठमाडौँ नेपालको सबभन्दा होचो ठाउँ टेचन कबल के भन्छ नि, कलबलगुडी भन्थ्यौँ हामी त्यतिखेर चाहिँ। अहिले चाहिँ खोइ के यसको अर्कै नाम छ कि, त्यो ठाउँ घुम्नु गएको थियौँ क्या।
कहाँ छ त्यो चाहिँ?
त्यो चाहिँ चन्द्रगढीमा छ क्या।
ए
अहिले अर्कै के चाहिँ यस्तै म सरी मलाई यो नाम चाहिँ आयो नि त, हामी फेरि कलबलगुडी भन्थ्यौँ क्या, त्यहाँ चाहिँ घुम्नु गएको थियौँ तिनजना भएर।
त्यतिखेर खिचेको फोटो
बा, त्यतिखेर पनि हाफ प्यान्ट लाउने जमाना थियो है।
लिएर गएको थियौँ नि, ब्यागमा हालेर लिएर गएको थियौँ, मलाई थाहै छैन। यो हाफ प्यान्ट चाहिँ हामीले पुरा हामी फोटोसुट गर्ने भनेर गएको त्यो दिन होइन।
ब्यागमा हालेर पछि लाने।
अनि त्यसपछि गयौँ, अनि लुगा दुई दुईवटा तिन तिनवटा त अब रिल त सक्नु पऱ्यो नि त, क्यामेराले खिच्यो।
क्यामेराले खिचे हो।
अब रिल त तिनजनालाई भाग लाउँदाखेरि कति पऱ्यो आफ्नो भागमा होइन।
ओफ
अब 32वटा खिच्यो, कहिले कहिले 36वटा खिच्यो होइन। 36वटा भाग लाउँदा त त्यही अनुसारले लुगा लिएर जानु पऱ्यो। अनि हामीले एउटा ब्यागमा एउटा सबैले लुगा हालेर गएको थियौँ क्या, याद छ यो हेऱ्यौ भने साथीहरू तिमीलाई पनि याद आउँछ यो कुरा होइन।
आमा,
अनि लिएर गएर उहीँ ड्रेस चेन्ज गरेर कसको लुगा कहिले कसको लुगा यो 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 कलाको हो होइन, यो हाफ प्यान्ट मेरो होइन, यसरी हामीले साथी साथीमा सेयरिङ गरेर पनि खिचेको थियौँ क्या फोटो। यस्तो दामी हिरोइन छुइनँ त म,
दामी दामी दामी।
एकदम दामी। त्यही भएर चुज गरेको मैले त्यो फोटो।
हिरोइन
त्यो चाहिँ हजुरको पालि आमाको सक्यो होइन?
मेरो नि आमाकै छ। यो त झन् हिरो हो कि हिरोइन हो भनेर।
वा। अनि तिमीले खोइ त मेरै मात्रै फोटो देखायो त अहिलेसम्म, हाम्रै हो, आफ्नै हो यो।
त्यो बेला यस्तै लाइन्थ्यो।
यस्तै थियो त्यतिखेर बेली पेन्ट थियो कि थिएन?
अँ, बेली प्यान्ट
हेर यो अहिलेको बेली पेन्ट पहिला हाम्रो जमानाको अहिले आएको होइन, कलर गरेको थियो नि त, कलर गर्थ्यो नि कपाल यतिखेर चाहिँ मैले यहाँदेखि स्पाइरल गर्ने चलन थियो क्या, कुर्लिङ कुर्लिङवाला बनाएको थियो होइन, यो नदेखेको मात्रै।
हल्का खैरो खैरो देखेँ।
हामी पिकेको होस्टेल बस्दाखेरि, ब्याचलर पढ्दा होस्टेल बस्दाखेरि, अनि तिनजना यहाँ पनि अन्जु, म, रक्षा, रक्षाको नाम पनि आयो है यसमा। अनि यो चाहिँ हामीले रक्षाले, मैले अनि अन्जुले चाहिँ हो कि यो सर्ट चाहिँ हामीले कपडा किनेर सिलाउनु लगाएको क्या,
कि कटनको हो कि?
कटन होइन तर जो कटन मिक्स खोइ कस्तो खालको थियो कि कटन चाहिँ होइन। अनि हामीले सिलाउन लगाएको हो यो डिजाइन आफूले दिएको होइन, उसको अर्को कलर मेरो यो कलर त्यस्तो थियो।
सबैलाई एउटै खालको? अँ,
अनि त्यस्तै लाग्छ मलाई। अनि यो बुट किनेको थियौँ हेर हामीले पहिला, अब बुट त लाउनु पऱ्यो होइन।
बेली प्यान्ट
अनि यो चाहिँ कहाँ हो भन्न, बेली प्यान्ट बुट।
बेली प्यान्ट, बुट अनि माथि चाहिँ सर्ट, टी सर्ट।
तैँले अर्को पख्न। अनि यो चाहिँ रत्न पार्कको यो पार्क छ नि भित्र,
भित्र
म नि गएको छु।
हो त्यो ठाउँमा हो। त्यहाँ अब बागबजार पिकेमा बस्थ्यौँ, त्यहाँबाट त नजिकै
तर यस्तो त
कस्तो हरियाली हेर्न, कहाँ हो कहाँ जस्तो देखिन्छ।
थियो, कस्तो राम्रो थियो त, नजिकै थियो। अनि त्यहाँ गएर हामीले खिचेको अन्जु बस्नेत, रक्षा भट्टराई। ल तिमीहरू पनि हेर, यो फोटो तिमीहरूसँग जाँदा खिचेको है। ल मसँग लास्ट फोटो छ है।
कसको फोटो होला?
यो फोटो मैले पनि देखेको।
चस्मा हेर्नु मेरो,
म त क्युट छु, मलाई त केही छैन।
यो मेरो फर्स्ट चस्मा हो, फर्स्ट।
हो मैले त्यही भएर लिएको
यहाँदेखि यत्रो भएको।
ओ my God, यो जुन ज्याकेट छ नि हजुरले लगाइसकेको, त्यो ज्याकेट एक वर्ष अगाडिसम्म मलाई ठिक हुन्थ्यो, मसँग थियो। लाउन चाहिँ त्यस्तो लाउँदिनँ थिएँ तर थियो।
होइन। यो अलिकति ठुलै थियो छोरी, तर मलाई नै अति मन पऱ्यो। यसले त एकदम ठुलो छ ठुलो छ भन्दै थिएँ, मलाई यस्तो मन पऱ्यो त्यो ज्याकेट होइन।
मलाई नि एकदम मनपर्छ।
अनि त्यो भएर मैले होइन नानी केही हुँदैन, अब बढ्ने बच्चा हो होइन, अनि नेपालीको अब त्यही त हो नि, अब हुन पनि त्यो एज कस्तो नि अब।
बढिहाल्यो नेपाली प्यारेन्ट्स। अझ एउटा एजमा त लुगै पाउँदैन। मेरो एउटा पनि लुगै पाउँदैन थियो क्या त्यो एजमा। कहीँ गए पनि कि त ठुलो कि त सानो।
मेरो त्यही बेलादेखि दाँत अलिअलि अगाडि आइसकेको रहेछ। यो मेरो मैले चस्मा अब नानी तिमीले चस्मा लाउनु पर्छ है भनेर यो नयाँ फर्स्ट चस्मा किनेको क्लास 7 मा, यति सानो चस्मा।
मजाले हेरी त छोरीले मन परेको त हो त। अनि त्यही भएर मैले सुहाएको पनि थियो क्या छोरी। यो कहाँ हो थाहा छ?
नो नो, साङ्गा चाहिँ थिएन, साङ्गा
साँगा।
सागा हो मूर्ति।
त्यो शिवजीको मन्दिर तल।
हेर्न छोरी सानीले कपाल निकालेको हेर्न अगाडि टक्क।
नक्कली पार्ने बेला भएको थियो नि त उसको।
म बच्चैदेखि एकदम तँलाई नै बुढिया खसा खसाइ गर्थेँ म।
ल सिधै मेरो
बच्चैदेखि लास्टै नक्कली थिएँ, लास्टै नक्कली, अहिले पनि छु। ल लास्ट फोटो आमाको है, गिली गिली छु।
फेरि आमाकै।
त्यसले कहाँ भेट्टाइस यो मैले?
ओहो यो फोटो पनि त्यतिखेरकै हो, कलकलगुडीकै हो।
अँ,
यो हामीले अर्को ड्रेसमा लगेको
अर्को ड्रेसमा चस्मा हेर्न, हेर्न माथिदेखि तलसम्म ब्लू छ।
यो फोटो मैले निकाल्नुको रिजन चाहिँ मलाई आमाको यो कोट यति मन परेको थियो, यति मन परेको थियो। म जहिले पनि यो फोटो हेरेर आमालाई सोध मन परेको छ।
मन परेको छ भन्न।
म जहिले पनि आमालाई यो फोटो हेरेर के अरे यो कोट छैन हजुरको, अहिलेसम्म छैन, म लाउँछु नि भनेर भन्थेँ क्या
होइन, यस्तो यो
यो प्यान्ट पनि तल वाइट जस्तो खाले रहेछ अहिले चाहिँ,
पहिला पनि।
यसको सेट थियो क्या, यसको सेटै थियो। अनि होस्टेलमै त्यतिखेर नै होस्टेल बस्थेँ। अनि बिहा गर्ने बेलामा अनि अब तैँले यो कोट लाउँदिनस् होला यस्तै केही भनेर खोइ के गरेँ मैले थाहा छैन, अब त्यो नभन्नु,
याद पनि छैन।
याद पनि छैन के। अब त्यो अब कन्फ्युजवाला कुरा त भन्नु नि भएन नि त होइन। यो कोट त्यस्तै के भयो के त्यतिखेर त अब बिहान
तर मलाई एकदमै मन परेको
अफिसमै बिरायो।
बिरायो।
आमाको यो ड्रेसअप, आमाको यो पोज, रुखमा बस्ने तरिका, चस्मा,
चस्मा
यो कोट चाहिँ मन पर्यो।
Kabir Singh, full full to Kabir Singh.
अनि अब अर्को कुरो भन्ने म भनौँ, यो फोटो चाहिँ मैले पापु त्यतिखेर जर्मनीमा भइसक्यो क्या।
त्यतिखेर खिचेर पठाउनलाई खिचेको भन्छ।
ओहो
अनि एक दुईवटा फोटो पठाऊ भन्नुभएको थियो होइन, तर यो फोटो पहिले पहिले खिचेको थियो कि होइन त्यसपछि नि हो। अनि एक दुईवटा फोटो पठाऊ पठाऊ देऊ न मलाई जर्मनी जाने बेलामा भन्नुभएको थियो।
त्यही भएर राम्रै खिच्नु पर्यो।
अनि मैले यो फोटो पनि दिएको थिएँ पापुलाई, हिरोइनवाला फोटो क्या।
अनि आइहाल्छ नि पोज।
भनेपछि पापुलाई पठाउन खिचेको फोटो।
पोज कहाँबाट आयो थाहा पाइस् नि।
थाहा पाइस् नि।
ल end of the video, that was it for the video.
ल end of the video.
एकदमै रमाइलो भयो, तर यो भिडियो एकदमै लामो भयो जस्तो लागिरहेको छ मलाई। लामो भए पनि bear with us. So that was it for the video guys.
Bye
रमाइलो भयो।
Don't forget to like, comment, subscribe, share, bell icon पनि थिच्नु होला, सबै कुरा गर्नु होला।
Bye
So thank you, bye.
bye bye.
Bye.
Oh, good girl.